नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रको समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। दर्शकहरू, नेपाल कम्युनिस्ट पार्टीको 2/3 बहुमतको सरकार रहेका बेला निजी क्षेत्रले निकै नै अपेक्षा गरेका थिए, औद्योगिक व्यावसायिक वातावरण बन्छ, आर्थिक विकासले गति लिन्छ। अनि सरकारले पनि भनिरहेको छ समृद्ध नेपाल सुखी नेपाली। यसका लागि स्वदेशी र विदेशी लगानी ठूलो मात्रामा प्रोत्साहित हुनुपर्ने अवस्था पनि छ। तर पछिल्लो समयमा सरकारले आफ्नो दीर्घकालीन लक्ष्य उच्च राख्दा राख्दै पनि निजी क्षेत्रलाई उत्साहित तुल्याएर अघि बढाउन सकिरहेको छैन। विभिन्न ऐन कानुनहरू तर्जुमा र नीतिगत व्यवस्था गर्ने क्रममा पनि निजी क्षेत्रलाई विश्वासमा लिन सकिरहेको छैन र निजी क्षेत्र भन्दैछ सरकारले साथसाथै अघि बढाउन सकेन। खासमा खुला तथा उदार अर्थव्यवस्था अझ संविधानमै समाजवाद उन्मुख अर्थव्यवस्था अङ्गीकार गरिएको र निजी क्षेत्रलाई नै आर्थिक विकासको नेतृत्व प्रदान गरिएको भनेर बोलीमा बताउने सरकारले वातावरण चाहिँ कस्तो दिएको छ अनि पछिल्लो समयमा निजी क्षेत्र किन सशङ्कित र सरकारका कदमहरूप्रति प्रश्न उठाउन मात्रै केन्द्रित हुन पुग्यो त? यो विषयमा केन्द्रित रहनेछ आजको अर्थ संवाद। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 3 का अध्यक्ष दिनेश श्रेष्ठ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
यहाँहरू भन्दै हुनुहुन्छ अहिले पछिल्लो समयमा उचित वातावरण पाइएन, खासमा यहाँहरूले खोजेको वातावरण कस्तो थियो, कस्तो पाउनुभयो?
होइन, अहिले हेर्नुहोस्, यो दुई तिहाईको सरकार गठन भएको छ। निजी क्षेत्रले हुनसक्छ हामीले बढी नै एक्सपेक्ट गऱ्यौँ कि सारा यस्तो कुरा के हो भनेदेखि नि, विगत दशौँ वर्षदेखि जनताहरू पनि भोकै थियौँ, भोकाएका थियौँ। खाना पक्दै होला, अब बास आउँदैछ, खुवाउनलाई बनाउनलाई टाइम लाग्छ भनेर नै पर्खिरहेको अवस्था थियो। अब मान्छेले खाना पकाउनलाई पनि त घरमा टाइम लाग्छ, तर अब कतिन्जेल पर्खिने जो त्यो जुन आउनुपर्ने जुन एउटा तौर तरिका छ नि, त्यसमा हामीलाई लागेको कुरोहरू निजी क्षेत्रले भनिरहेका छौँ। ठिक छ, दुई तिहाईको बहुमतको सरकार आयो र यो गर्दा राम्रो होला भनेर हामीले भनिरहेका छौँ। उहाँहरूले पनि सोच्नु भएको छ, सुनिराख्नु भएको छ। र हामीलाई के लाग्थ्यो भनेदेखि अस्तिको बजेट निजी क्षेत्रको लागि अलिकति उत्साहित बनाउने भन्नुको अर्थ के हो भने हामीले हाम्रो फाइदा मात्र मागे होइनौँ। निजी क्षेत्रले काम गर्यो भनेदेखि चाहिँ नि देशले हेर्नुहोस्, निजी क्षेत्रले कमायो भने सरकारले लगानी नगरिकन सरकारलाई आयकरको रूपमा 25% पैसा आउँछ आयमा, उनीहरूले आय कमाओस् भन्ने सरकारले सोच्नु पर्यो। सेकेन्डमा निजी क्षेत्रले लगानी गर्यो भने निजी क्षेत्रलाई संसारभरिमा यो इम्प्लोइमेन्ट जेनेरेटरको रूपमा लिएको छ। भनेपछि हामीले एकजनालाई, दुईजनालाई, चारजनालाई काम दिन्छौँ, 100 जनालाई, 200 जनालाई भनेपछि त्यसले यो रोजगारलाई सिर्जना गर्ने हाम्रो काम हो। हेर्नुहोस् है, भनेपछि यसले लगानी गरेपछि सरकारलाई करको माध्यमबाट अन्य करहरू आउने स्वाभाविक हो, बैङ्कलाई ब्याज आउने स्वाभाविक हो। भनेपछि यो क्षेत्रलाई अनुकूल हुने वातावरण, कानुनहरू, नीतिहरू निर्माण गरिदिनु पर्यो भन्ने हाम्रो भनाइ हो। अब नियम कानुनहरू अहिले हामीलाई के लाग्छ भने सरकारले हुनु पनि 119-20वटा कानुनहरू प्रदेशमा बनाउनु पर्ने, सेन्ट्रलमा बनाउनु पर्ने, सरकारको अगाडि पनि थुप्रै कामहरू छन्। तर हतारमा जुन कानुन बनाएर पछि चाहिँ नि पछुताउनुभन्दा अलिकति टाइम लिएर बनाए हुन्थ्यो भन्ने हाम्रो सोचाइ हो। अब विगतमा केही कानुनहरू बन्यो, अब यो अहिलेको संसद भनेकै कानुन बनाउने संसद हो। हामीलाई के लाग्थ्यो भनेदेखि राम्रो कानुनहरू या निजी क्षेत्र मैत्री नबनाऊ, निजी क्षेत्रलाई ले केही गर्यो भनेदेखि त्यो सबैलाई फाइदा हुन्छ भन्ने कुरो सोचिदिनु पर्यो। हामीले हाम्रो लागि मात्र भने होइन, किनभनेदेखि अहिले लगानीको वातावरण भइरहेको छैन। भइरहेको छैन मतलब के भनेदेखि प्रत्येक राज्यको अङ्गको बिचमा एउटा समन्वयको अभाव हामीले पाइरहेछौँ। सबै अङ्गहरू कस्तो छन् त भन्दा आफ्नै सुरमा काम गरिरहेका छन् र गन्तव्य कहाँ हो त भन्दा सबैको एउटै गन्तव्य राखेर सरकार भनेको एउटै अङ्ग हो र सबैले एउटै फोकस गरेर काम गर्यो भने त्यो गन्तव्य पाउन सकिन्छ। अब अहिले हेर्नुहोस्,
भनेपछि सरकार र निजी क्षेत्रको बाटो नै एउटै बन्न सकेन, दूरदृष्टि एकैतिर हुन सकेन विकासको एजेन्डामा।
होइन सरकार मात्र होइन, सरकार र निजी क्षेत्र होइन, सरकारको सरकारकै अङ्ग, सरकारी अङ्गहरू जुन छ तिनीहरू बिचमै पनि समन्वय भएन। हेर्नुहोस्, अब अहिले उद्योग मन्त्रालयले उद्योग स्थापनालाई लाइसेन्स दिन्छ या उद्योग स्थापना गर्नलाई नियमन गर्छ, यो चाहिँ नि नियन्त्रण पनि गर्छ या त यो उनीहरूलाई लाइसेन्सहरू दिनेदेखि लिएर दर्ता गर्छ, जम्मै काम गर्छ। तर अब अहिले हेर्नुहोस्, स्थानीय निकायहरू हेर्नुहोस् या त प्रदेश सरकार भन्नुहोस्, प्रदेश सरकारले पनि आफ्नो योजनाहरू बनाइरहेका छन् र सरकारकै अर्को अङ्ग वातावरण मन्त्रालय के भन्छ, यो उद्योगमा यसले वातावरण विनाश गर्यो, यसले यस्तो गर्यो, यसले यस्तो बन्द गर्न कोसिस गर्छ। हेर्नुहोस् है, अनुगमन गर्नेले अर्कै ढङ्गले सोचिरहेको हुन्छ अनि स्थानीय निकायले अहिले यो फल्ना उद्योग बन्द गर भनिरहेको छ। अहिले म तपाईँलाई भनौँ, प्लास्टिक उद्योग दर्ता भइरहेछन्, चलाइरहेछन्। प्लास्टिक उद्योग चाहिँ नि अब प्लास्टिक मुक्त क्षेत्र भनेर हाम्रै स्थानीय निकायहरूले आफ्नो आफ्नो कार्यक्रमहरू ल्याइरहेको अवस्था छ। भनेपछि प्लास्टिक भनेको संसारमा यो गलत चिज होइन, यो भनेको व्यवस्थापन गर्न सक्यो भने प्लास्टिक जति राम्रो वस्तु यो शताब्दीमा एउटा मानिसलाई उपयोगी वस्तुको सबभन्दा राम्रो वस्तुमध्येमा एउटा वस्तु यो पत्ता लाग्या हो, जसले मानवको आफ्नो व्यवस्था जुन दैनिकीको लागि सहिलो बनाएको छ।
त्यसमा पनि एउटा मापदण्ड त होला नि, पुरै पुरै निषेध गर्ने भन्ने त होइन होला नि।
भनेपछि अनि त्यही त त्यो मापदण्ड होइन, अहिले जुन तरिकाबाट आइरहेछ, अहिले प्लास्टिकको लागि भन्नुहोस्, तपाईँको दोस्रो इँटाको लागि, अब अहिले भर्खर मात्र मैले 3 नम्बर प्रदेशको यो उसमा यो नमो बुद्धमा त्यहाँ 8वटा जति इँटा भट्टा थियो, इँटा भट्टा बन्द गर्नु पर्यो भनिरहेछ। इँटा उद्योग बन्द गर्यो भने त्यसको के हुन्छ त भनेपछि प्लास्टिक उद्योग बन्द गर्ने के हुन्छ त? प्लास्टिकमा प्याकिङ गरेर बाहिरबाट ल्याएको सामान उपभोग गर्नलाई रोका नहुने, तर स्वदेशी उद्योगलाई प्लास्टिकमा प्याकिङ गरेर सामान बनाउनु पर्यो भनेदेखि चाहिँ उद्योग बन्द गर्नुपर्ने भनेपछि के सोच्या हो? हाम्रो सोच कहाँ छ?
भनेपछि यहाँको उद्योगहरूलाई निरुत्साहित गर्ने र कमजोर बनाउने मात्रै काम भयो यहाँको भनाइमा।
हो, अहिले त्यस्तो नीतिहरू आइरहेकोमा हामी सशङ्कित छौँ। दोस्रोमा भन्नुहोस्, अहिले हेर्नुहोस् त शिक्षा स्वास्थ्य नेपालको मलाई के लाग्छ भने नि, जुन क्षेत्रमा जनतालाई त्यो सेवा जरुरी छ, त्यो वस्तु सेवा जरुरी छ, तर त्यो काम गर्दाखेरि फाइदा हुँदैन भन्ने त्यो क्षेत्रमा राज्यले लगानी गर्नु पर्यो। जुन क्षेत्रमा काम गर्यो, जुन क्षेत्रमा काम गरेर तपाईँको फाइदा हुन्छ त्यो क्षेत्र निजी क्षेत्रलाई व्यवस्थापन राम्रो गर भनेर छोडिदिनु पर्यो।
जस्तो सामाजिक विकासका क्षेत्रहरू
अहिले शिक्षा र स्वास्थ्यमा निजी क्षेत्रले लगानी किन गर्यो त भन्दाखेरि नेपाल सरकारले शिक्षा र स्वास्थ्यलाई एउटा वाणिज्य नीतिमा तपाईँको हामीले नै लबी गरे हो, वाणिज्य क्षेत्रमा प्राथमिकता प्राप्त क्षेत्रकै रूपमा स्वास्थ्य र शिक्षालाई राखे हो। अब अहिले स्वास्थ्य र शिक्षा तपाईँहरू ठिक हुनुहोस्, ट्रस्टमा जानुहोस् भनेको छ, तपाईँहरू बन्द गर्नुहोस् भनेको छ, तपाईँहरू नचलाउनुहोस् भनेको छ।
7 वर्षभित्रमा निजी लगानी चाहिँ पुरै शून्य बनाउने भन्दैछ।
सोच्नुहोस् त आज होइन, ट्रस्ट भनेको के हो त भन्दाखेरि, ट्रस्ट भन्दाखेरि इन्डियामा ट्रस्टमा जाँदाखेरि जति विकृतिहरू आयो त्यो आएको कारणले उनीहरूले अहिले जम्मै यो शिक्षा स्वास्थ्यलाई निजी क्षेत्र गरेको छ। शिक्षा र स्वास्थ्य बाहिरकोहरू आएर यहाँ पढ्न आओस्, स्वास्थ्य उपचार गर्न आओस् भनेर थाइल्यान्ड, इन्डियाले आफ्नो जम्मै नीतिहरूलाई परिवर्तन गरेको छ। नेपालमा चाहिँ नि यो राज्यले चलाउनु पर्ने व्यवसाय हो, जनताले के भन्छ संविधानमा चाहिँ नि शिक्षा निःशुल्क पाउने अवस्था छ भनिरहेछ। ठिक छ, राज्यले सञ्चालन गर्ने शिक्षाको स्तर वृद्धि भयो भनेदेखि यो तपाईँको जनताले निःशुल्क शिक्षा पायो भनेदेखि बन्द गर्न नै भन्नु पर्दैन, स्वतः बन्द भएर जान्छ। हेर्नुहोस् है, निजी क्षेत्रले राज्यले गर्ने काममा निजी क्षेत्र इन्भल्भै हुन सक्दैन, हुँदैन, हुन चाहँदैन। किनभने राज्यले राम्रो गर्यो भने त अरू निजी क्षेत्रमा आएर त आउने कुरै छैन।
फेरि यहाँले अघि उठाउनुभयो कि फाइदा नहुने क्षेत्रमा पनि राज्यले त काम गर्नुपर्छ, निजी क्षेत्रले त फाइदा नहुने ठाउँमा काम गर्दैन।
काम गर्नुपर्छ, हो, काम गर्न सक्दैन भने किन? उसको त अब्लिगेसन छ, उसले तलब दिनु पर्यो, उसले चाहिँ तपाईँको ब्याज तिर्नु पर्यो, उसले लगानी गर्दाखेरि तपाईँ कर तिर्नु पर्यो भनेपछि यो कुरालाई विचार गर्नुपर्ने जस्तो लाग्छ। हेर्नुहोस् है, अहिले पानी, तेल, यो चाहिँ नि जुन घिउको यो दुधको उद्योगमा हामी मोनिटरिङ गर्छौँ भनेको छ। उद्योगलाई हेर्ने उद्योग मन्त्रालय हो। जुनसुकै मन्त्रालयले कुनै पनि नीति बनाउनु पर्दाखेरि उद्योगलाई उद्योग मन्त्रालयको सहमति नलिकन गर्दिन भन्ने कुरोको स्पष्ट ऊ हुनु पर्यो। हाम्रो लिडिङ मन्त्रालय उद्योग मन्त्रालय हो। अहिले मदिरा बेच्नलाई
अरू कहीँबाट समन्वय भएन भनेर अप्ठ्यारो पार्नु भएन भन्ने कुरो।
उनीहरू आफू समन्वय गरोस् न। नेपाल सरकार एउटा हो, हामीले बुझेको नेपाल सरकार दसवटा होइन भने नेपाल सरकारको एउटा अङ्गले मात्रै गभर्न गरोस् भन्ने हाम्रो चाहना हो। अहिले मदिरा गृह मन्त्रालयले बन्द गर्न खोजिरहेछ अरे, हेर्नुहोस् है, समय तोक्ने, नबनाऊ भन्ने। यसले त आज हेर्नुहोस् सरकारलाई सबभन्दा बढी राजस्व दिइरहेको मदिरा उद्योग चाहिँदैन भने चाहिँदैन भन्नुहोस्, त्यही हिसाबले व्यवस्थापन गर्ला। पोलिसी लङ टर्म हुनु पर्यो, स्पष्ट हुनु पर्यो, हाम्रो भनाइ त्यो हो।
फेरि मदिराकै कुरामा प्रसङ्ग उठिहाल्यो, यसमा अब विदेशबाट आउने महँगा महँगा मदिराहरू जो छन् तिनीहरूको आयात बन्द गरेको त छैन।
अब वातावरण होइन, त्यो त बन्द गर्नै सक्दैन। अहिले हेर्नुहोस् देशमा चाहिँ नि नेपालको उपभोग गर्ने क्षमता जनताको वृद्धि भइरहेछ भनेपछि माग छ सबै वस्तुको। त्यो वस्तुमा नेपालको उद्योगले अलिकति मात्र भ्यालु एड गरे पनि देशमा राम्रो हुन्छ भन्ने सोच। हेर्नुहोस् के हुन्छ, उद्योग कसले राख्छ? अहिले अब सरकारले भन्न त अब हामी विरोध गरे होइन, एउटा पोजिटिभ सरकारलाई चाहिँ नि हामी सुझाव दिया हौँ। अहिले चाहिँ तपाईँको बाहिरको लगानी आओस् भन्नको लागि लगानी सम्मेलन गर्दैछ राज्यले, सरकारले अहिले छिटो गर्दैछौँ भनेको छ। त्योभन्दा अगाडि नेपाली उद्योगीहरू, नेपाली लगानीकर्ताहरूको पनि एउटा सम्मेलन गरोस् न त, लगानी गर्नु।
हुन्छ, हामी त्यो विषयमा अलि विस्तृतमै पछि कुरा गरौँला।
अब हेर्नु म हजुर हजुर
अलिकति यो समन्वयको कुरामै अलिकति जाउँ न, जस्तो यहाँले प्रसङ्ग उठाउनुभयो कि मन्त्रालयगत समन्वय छैन भएन भनेर, एकद्वार नीति अन्तर्गत वान विन्डो सर्भिस भनेर पनि दिने भनेर धेरै पहिलादेखि भन्दै आएको त्यो कुरा अहिले के छ?
होइन, म तपाईँलाई भन्छु होइन त्यो विषयमा
स्थानीयदेखि प्रदेश सङ्घमा समेत तिनवटै तहमा एकद्वार नीति अन्तर्गत सेवा दिइनेछ भनेर भनिएको थियो।
हजुर सबभन्दा पहिले अहिले राज्यलाई के भनौँ भने औद्योगिक व्यवस्था वातावरण बनाउनुको लागि जमिन चाहियो, जग्गाको अभाव छ, किनेर उद्योग लगाउन सक्षम छैन। तपाईँले एकद्वार नीति भन्नुभयो, उत्तर र दक्षिण भनौँ न हामी, चिन र यो चाहिँ नि भारतमा उद्योग स्थापना गर्नेपछि त्यहाँको लगानीकर्तालाई राज्यले कस्तो प्रकारको सुविधा दिएको छ, म त सरकारलाई भन्न चाहन्छु एकचोटि स्टडी गरेर हेर्नुहोस् कि त्यहाँको एसएमइजहरूलाई कस्तो प्रकारको सुविधा दिएको छ अनि नेपालीहरूलाई चाहिँ नि के दिन सक्छ त्यो विषयमा छलफल गर्न सकिन्छ। किन हामीले हाम्रो उत्पादन कम्पिटिसन गर्ने भनेको यो दुईटा देशहरूमा प्रमुख रूपमा हो। भनेपछि अब हामी कहाँ चाहिँ नि उद्योग आओस्, यो देशमा डिमान्ड छ भनेपछि मान्छेले के गर्छ भने सबभन्दा पहिले त आयात गरेर नै आफ्नो बजार बनाउँछ, हेर्नुहोस् है। अनि बजारमा आयात भएको देखेपछि त्यो बल्कमा मगाउँछ अनि सानो सानो प्याकेजिङ गरेर अलिकति भ्यालु एड गरेर बेच्न चाहन्छ। उद्योग आउने एउटा जुन तरिका हो। अब आफ्नो मार्केट पनि छ, त्यो बिक्न थालेपछि अनि अलिकति त्यसमा भ्यालु एड गर्नलाई अरू दुईवटा सामान यही बनाउन खोज्छ अनि तिनवटा मिक्सिङ गर्न खोज्छ। भनेपछि सानो उद्योगबाटै ठुलो बन्न जाने हो। एकैचोटि ठुलो उद्योग कसले पनि राख्न सक्दैन एसएमइजहरूले। माथि नम्बरहरू हजुर।
जस्तो साना साना उद्योगहरूकै कुरामा अलिकति कृषिकै क्षेत्रमा
अब तपाईँले अघि उठाउनु भएको एकद्वार समिति जुन केन्द्रको विषयमा उद्योग मन्त्रालयमा अहिले चाहिँ त्यो कुरालाई नीतिगत रूपमा पारित गरिसकेका छ, इम्प्लिमेन्ट हुनु भइसकेका छैन। अब इम्प्लिमेन्ट गर्नु पर्यो भनेदेखि हामी निजी क्षेत्रहरूलाई त राम्रै हो, हेर्नुहोस् हामीले चाहेको पनि त्यही हो। तर यहाँ अहिले के छ, ब्युरोक्रेट्सहरू के चाहन्छन् त भन्दा कर्मचारी तन्त्र नेपालमा सबै ठाउँमा हाम्रो फाइल पुगोस् र त्यसलाई केही ढिला गर्न सकोस्, उनीहरूलाई पनि आइडिया होस्, उनीहरूले पनि के भइरहेछ थाहा पाओस् भन्न चाहन्छ।
भनेपछि ब्युरोक्रेटिक हर्डल्स चाहिँ अलिकति पनि घटेको छैन अहिले पनि।
भनेपछि त्यो हर्डल नहुनको लागि हामी एकद्वार केन्द्रको चाहिँ कल्पना गरेका हो। त्यो अहिले लाग्छ मूर्त रूप लिँदैछ। हामीले धेरै वर्षपछि 7-8 वर्ष भयो हामीले औद्योगिक नीतिमा राखेका थियौँ। अब अहिले त्यो चाहिँ नि निर्देशिका पास भइसकेको छ। अब त्यो इम्प्लिमेन्ट कति छिटो हुन्छ भन्ने कुरा हामीले हेर्नु छ। त्यसमा निजी क्षेत्र हामी सङ्घ संस्थाहरू लागि परेका छौँ। त्यो गर्दाखेरि कुनै पनि निजी क्षेत्रले स्थापना गरेको उद्योग मन्त्रालयले स्वीकृति दिएको कुरालाई कुनै पनि अरू मन्त्रालयले नीति बनाउनु पर्यो, केही गर्नु पर्यो भने उद्योग मन्त्रालय थ्रु नै आउनु पर्यो कि यहाँ अहिले के छ, वाणिज्यको गयो तपाईँको ठिक छ, त्यो त अहिले एउटै मन्त्रालय भएको छ, तपाईँको अनुगमनको नाउँमा उसले एउटा काम गरिदियो। हेर्नुहोस् है, उद्योग बनाउँदाखेरि उसले कस्तो बनाउनु पर्ने हो हेरोस् र उसले काम गरोस्। हेर्नुहोस्, अब वाणिज्यले गर्यो, वातावरणले तिमीले वातावरण बिगार्यो भनेर आएको छ। यो संसारमा संसारको वातावरण बनाउनलाई र बिगार्नलाई नेपालको कतिको भूमिका छ त? नेपालको जुन यो हरियालीमा तपाईँको हेर्नुहोस्, वन जङ्गल नेपालको 35%बाट 45% गर्यो, 10% जङ्गल बढेको नेपालले त्यसको रिजल्ट के पायो त? त्यसको चाहिँ नि तपाईँको पारितोषिक के पाएको छ त? हेर्नुहोस् है, हाम्रो चट्टानहरू हिमालयहरू त चट्टानैमा परिणत भएको छ, हामी कतिको त्यसमा दोषी छौँ यो कुरा पनि त हेर्नु पर्यो। त्यस वातावरणको लागि त हो, वातावरणको लागि तपाईँको हामी कति हदसम्म जान सक्छौँ।
मुलुक नै इन्डस्ट्रियलाइजेसन भएको छैन भने त
दोस्रोमा के छ भनेदेखि तपाईँको त्यस्तै अब अरू मन्त्रालयहरूले पनि हामी यो गर्छौँ यो उ गर्छौँ भनेर हिँडेको छ। किन यो भएसम्म नि उद्योगीहरू एकदम किमकर्तव्य विमुखको अवस्था छ, के गर्ने के नगर्ने। अहिले भइरहेको उद्योगहरू भनेदेखि नयाँ उद्योग राख्न चाहनेले त मैले मेरो पैसा मेहनत गरेर कमाएको पैसा लगानी गरेँ भनेदेखि मलाई फाइदा हुन्छ भन्ने ग्यारेन्टी नभइकन किन लगाउँछ? बैङ्कमा पैसा राख्यो भने 13% ब्याज पाउने, हेर्नुहोस् है। अनि मैले लगानी गरेर जम्मै रिस्क लिएर जोखिम उठाएर तपाईँको मैले घरबाट गुमाउँछु कि भन्ने शङ्का रहेछ सम्म त लगानीकर्ता लगानी गर्दैन।
अहिले पनि त्यो अन्यलको वातावरण कायम छ।
अहिले पनि हामी आशावादी छौँ, यो सरकारले अब आउने बजेटले सम्बोधन गर्ला या त अहिले जुन लगानी वर्षभन्दा अगाडि केही स्किमहरू आउँछ भन्ने सोचमा छौँ। अहिले लगानीकर्तालाई औद्योगिक व्यवसाय ऐन 1990मा जुन हाम्रो निकालेको थियो, आएको थियो, त्यसमा यति सुविधाहरू दिएका थियौँ। हामीले यो नयाँ औद्योगिक व्यवसाय नीति बन्नु बेलामा मैले आफै बसेर डिस्कस गरे हो, अर्थ मन्त्रालय, उद्योग मन्त्रालय जम्मै दिनभर दुई दुई दिनसम्म बसेर उहाँहरूलाई हामीले के सुविधा दिन सक्छ भन्दाखेरि उहाँले केही सुविधा दिन चाहनु भएन। एउटै कुरा के लेखेको थियो हामीले भन्दाखेरि तयारी वस्तुभन्दा कच्चा पदार्थ उद्योगले मगाउँदाखेरि त्यसमा लाग्ने भन्सार दर 2 तह कम हुनुपर्छ भनेको उहाँले 1 तह कम गरौँला भन्नुभयो। तर 1 तह कम गर्ने पनि कुरामा चाहिँ नि कानुन आउँदाखेरि के लेखिदियो भने सकिनेछ, सकिनेछ भन्नुको अर्थ के हो भनिएन, होइन, हुनुपर्छ भन्ने क्लियर कट कुरा आएन।
दिइनेछ भनिएन, त्यहाँ सकिनेछ भनियो।
हेर्नुहोस् है। अनि अर्को कुरो के भयो भने नेपालमा उद्योगिक व्यवसायहरूले नेपालभरिको कानुन मान्नुपर्ने, सबै मन्त्रालयले बनाएको कानुन उद्योगहरूले मान्नुपर्ने, तर सरकारको जुन अङ्गहरू छन्, वाणिज्य अर्थ मन्त्रालय अन्तर्गत भन्सारले चाहिँ अर्थको मात्रै कानुन मान्नुपर्ने रे, अरू कानुन उसलाई लागू नहुने, अनि तपाईँको उद्योग अरू कानुन उद्योगले मात्रै। अब भन्सारले चाहिँ तपाईँको औद्योगिक व्यवसाय ऐनमा लेखेर हुन्छ र मेरो व्यवसाय चाहिँ नि भन्सार ऐनमा लेखेको छैन भनेर नदिने। यो देशमा कानुन बनाउने के त नेपाली जनता मात्रैको लागि कानुन बनाएको हो संसदले। संसदले बनाएको कानुन जब बनाएपछि त्यो विरोधाभास भयो भनेदेखि पनि उनीहरूले क्लियर गर्नु पर्यो, किन सरकार त एउटै हो। र सरकारले कानुन संसदले नेपालीहरूको जनप्रतिनिधि संसदले बनाइसकेको कानुन गृह मन्त्रालयले पनि मान्नु पर्यो, अर्थ मन्त्रालयले पनि मान्नु पर्यो, उद्योग मन्त्रालयले पनि मान्नु पर्यो। तर यो देशमा होइन मान्दैन भनेर बस्न सक्दो रहेछ, के कारवाही भएको छैन।
अब त भने जस्तै कानुन ओभर the night पनि बनाउन सक्ने अवस्थामा छ अहिले संसद।
त्यो नीतिले चाहिँ नि तपाईँको आउँदैन सक्ने अवस्था छ। अहिले हामीले हेर्नुहोस्, यो अहिलेको सांसद, अहिले जुन संसद बसिरहेछ, हामी आशावादी छौँ करिब करिब 20, 24, 25वटा निजी क्षेत्रसँग रिलेटेड कानुन बन्नुपर्छ। तर त्यो कानुन कानुनको लागि मात्र बन्यो भनेदेखि त्यसले केही अर्थ राख्दैन। हामी के आशावादी छौँ भने ती कानुनहरू व्यवसाय मैत्री कानुन बनोस्। हामीले त्यो भन्दैमा व्यवसाय मनपरी गरेर जाने होइन। त्यो अहिलेसम्म कानुन बनाउने नीति हिजो पञ्चायतकालदेखि कस्तो भएको छ भने नियन्त्रणमुखी कानुन बनिएको छ। है, हामी हाम्रो सबभन्दा पहिले हाम्रो अर्थतन्त्र कन्ट्रोल हो कि, हाम्रो अर्थतन्त्र ओपन हो कि, हाम्रो अर्थतन्त्र मिक्स हो कि, यो कुरा राज्यले क्लियर गरिदिनु पर्यो। र सेकेन्डमा हामीले बन्ने कानुनहरू ठिक छ, जसले गल्ती गर्छ उसले चाहिँ नि तपाईँको पनिसमेन्ट पाउनु पर्यो, तर गल्ती गर्ला भन्ने एउटा पूर्वाग्रह राखेर कानुन बनाइनु भएन भन्ने हाम्रो धारणा हो।
जस्तो अहिले
त्यस्तो कानुनले विकास हुँदैन उद्योगको।
अहिले पनि यो नीतिगत कुरामा नै अलिकति परिभाषा नै खोज्ने बेला हो र जस्तो निजी क्षेत्रले नै नेतृत्व गर्नुपर्छ भनिराखिएको अवस्था र यो इकोनोमीको ग्रोथको सबैको चाहिँ लिडिङ गर्ने निजी क्षेत्रले त भनिराखेकै छ नि।
मुखले भन्नु त ठिक छ, निजी क्षेत्रले लिड गर भनेको छ, तर दुईटै खुट्टा हात बाँधेर अगाडि दौड भनेपछि त दगर्नु सक्दैन। हेर्नुहोस् है, अहिले हामीलाई कानुनको अभाव छ। हेर्नुहोस् है, अहिले तपाईँको निजी क्षेत्र सानो कुरो भनौँ, तपाईँको म्याक्सिमम् व्यवसायहरूले अहिले दर्ता गर्नुपर्ने, दर्ता गरेर काम गर्छु भन्दाखेरि नवीकरण गर्नको लागि म्याद थप गर्ने टाइम गुज्रियो भनेर जम्मै यो सानो घरेलु उद्योगहरूदेखि लिएर व्यवसायहरूको दर्ता नवीकरण गुमिसक्यो। अब उनीहरूको रिन्यू गर्ने ठाउँ छैन। अब के गर्ने भन्दा उनले बैङ्कबाट लोन ल्याएछ। बैङ्कले के भनेको छ, तिमीले के पैसा तिर्न आइज, होइन नवीकरण गर, नभए हामी लोन दिन सक्दैन भनेको छ। अब त्यो त यति जरुरी चिज हो भनेर एड्रेस हुनु पर्यो नि, तुरुन्तै सम्बोधन हुनुपर्ने कुरो। त्यो कुरो पहिले पनि भएको थियो। ल रिन्यू नभएदेखि तिमीहरू रिन्यू गर, यति जरिवाना तिरेर रिन्यू गर, पछिदेखि यस्तो नगर भने भएदेखि त त्यो त काम गरेर कर तिर्छु भनेको छ, काम गर्न पाएन भन्ने कर केही न केही त राज्यले आउँछ। सानो कुरो। धक तराजुको तपाईँको नवीकरणको कुरो छ, यो सानो सानो व्यवसायहरूको कसैको नवीकरण गर्न सकिएन, यही देशको नागरिक हो होइन भनेपछि त तपाईँको उनीहरूलाई एउटा ल तिमीहरूले नवीकरण टाइममा गर्न, तिमीहरूलाई उचित जरिवाना लिएर नवीकरण गर्ने बाटो त हुनु पर्यो। कस्तो नियम बनाइदिया छ, भुलले बन्यो, साँच्चै बन्यो, इन्टेन्सनले बन्यो या कर्मचारीको मिस्टेकले बन्यो, यदि कसैले धक तराजु आफ्नो नवीकरण टाइमभित्र भएन, 35 दिनभित्र या त समय भनेपछि तपाईँको आजको भोलि भित्र भएन भनेदेखि उसलाई पहिले 50,000 जरिवाना र वा 6 महिनाको कैद भन्ने थियो। हेर्नुहोस् है, अहिले के गरिदियो भनेदेखि तपाईँको वा भन्ने शब्द निकालेर र भन्ने शब्द राखिदियो। कानुनमा र र वाको कस्तो महत्त्व हुँदो रहेछ भन्दाखेरि अहिले नवीकरण भएन भने 6 महिना जेलै बस्नुपर्ने। मैले उद्योग मन्त्रीज्यूलाई भनेको थिएँ, त्यसो त जेल ठुलै बनाउनु पर्यो, बिर्सिन्छ, बिर्सिने बित्तिकै जेलै बस्नुपर्ने भन्ने त भएन। व्यवसायहरूले के गरेको छ, त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूलाई सम्बोधन छिटो हुनु पर्यो। अनि हामीलाई के लाग्छ भने व्यवसायीले भनेपछि यदि सही कुरा भनेको हो भनेदेखि त छिटै एड्रेस गर्दो रहेछ भन्ने कुरा हुन्छ। तर अहिले
त्यो नवीकरण लगायतको कुरा त एउटा उदाहरणकै रूपमा यहाँले प्रस्तुत गर्नुभयो, केही छैन, तैपनि त्यस्ता कुराहरू त समयमै पालना गरिदियो भने राम्रो नि, न दण्ड न जरिमाना अरू केही पनि हुँदैन थियो।
उता मात्रै हजुर होइन, समयमा पालना त गरिदिया छ। हामीले पनि हामी उद्योग हाम्रो जिल्ला नगर वाणिज्य सङ्घहरू विशेष गरेर देशभरमा फैलिया छ, उहाँहरूले क्याम्पेन पनि गर्नुहुन्छ, नवीकरण गर्ने ठिक हो, पैसा पनि लिइरहेछ। अवस्था कस्तो छ भने तपाईँहरू पत्रकारहरूले हेर्दाखेरि त्यस्तै लाग्छ, जनसाधारणले हेर्दा पनि त्यही लाग्छ, तर व्यवसाय गरेर हेर्नुहोस् कस्तो दुःख हुँदो रहेछ। तपाईँ पसलमा बसिराख्नु भएको छ, परिवार एकजना छ, त्यो नवीकरण गर्नको लागि नयाँ ढक तराजु किनेर लिएर गएर त्यहाँ अफिसमा देखाएर अनि पुरानो र नयाँ ठिक छ भनेर पैसा दिएर फेरि आफ्नो ढक तराजु ठिक छ भनेर सर्टिफिकेट लिनुपर्ने। राज्यले पैसा दिइसकेपछि उहाँहरू अब घरमा आएर तराजु तौलिएर दिनुपर्ने होइन र भनेको। नवीकरण अटोमेटिक भइदियोस् न, पैसा तिर्न तयार छ। हाम्रो घरमा तपाईँको ल तिमी 500 रुपियाँ देऊ भनेर आजकल त अनलाइन छ, तपाईँको नवीकरण गरिदियो भने त भइहाल्यो नि। हामीले चाहेको के हो, एकचोटि हामी चाहिरहेछौँ अहिले कर्मचारीहरूसँग ह्युम्यान टु ह्युम्यान कन्ट्र्याक्ट सकभर कम गरौँ, त्यसले विकृति कम गर्छ।
भनेपछि सरकारबाट
तर यहाँ के छ भने एकचोटि हाम्रो टेबलमा मान्छे आइहाओस्, फाइल आइहाओस् भन्ने सोचाइलाई कम गर्न खोजिरहेछौँ। त्यसको लागि प्रविधिको विकास भइरहेछ होइन। तब माथिको जुन नेताहरू यसमै छन्, उदाहरण मात्रै हो यो मैले, तर अब
भनेपछि यो एउटा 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 उदाहरणको रूपमा मात्रै यो हेरियो। भनेपछि यसले समग्रतामा हेर्दाखेरि सरकारले उपलब्ध गराउनु पर्ने सेवा सुविधाहरू विगतमा भन्दा राम्रो सुधार आएको छैन।
हजुर सुधार ल्याउन खोजिरहेछ, आएकै छैन पनि म भन्दिनँ। तपाईँको अब करहरूमा सुधार गर्न प्रयत्न भइरहेको छन्, भन्सारमा पनि सुधार गर्ने प्रयत्न भइरहेको छन्, तर पनि हटिसकेको अवस्था छैन र त्योतिर जाने जुन स्पिड छ त्यो स्पिडले चाहिँ नि स्पिड लिइसकेको अवस्था छैन, त्यो ल्याओस् भन्ने हाम्रो छ। र हजुर हजुर।
हुन्छ, यहाँलाई यहीँ रोकेँ। र दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ औद्योगिक व्यवसायको वातावरण अनि सरकार र निजी क्षेत्र बीचको सम्बन्ध लगायतको विषयमा। यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि।
स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी चर्चा गरिरहेका छौँ औद्योगिक व्यावसायिक वातावरण अनि सरकार निजी क्षेत्रबीच साझेदारीको प्रसङ्ग कुन चरणमा कसरी अगाडि बढिरहेको छ कि समृद्ध नेपाल सुखी नेपाली दीर्घकालीन लक्ष्य अघि सारिएको र निजी क्षेत्रलाई नै विकासको नेतृत्व गर्ने जिम्मेवारी दिइएको भनेर मौखिक रूपमा भनिएको अवस्थामा यसका लागि हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 3 का अध्यक्ष दिनेश श्रेष्ठ। पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हामी भन्दै थियौँ औद्योगिक व्यावसायिक वातावरण कस्तो छ भन्ने विषयमा केही चर्चा गऱ्यौँ। अब यसमा केही ऐन कानुनहरू जस्तो औद्योगिक व्यवसाय ऐन पनि अहिले बन्ने क्रममा छ, यो ऐनप्रतिको अपेक्षा के छ यहाँहरूको?
हजुर, होइन, यो ऐनको हामी छलफलमा जुन ड्राफ्ट हामीलाई पठाएको छ त्यो ड्राफ्टले मात्र मलाई लाग्दैन लगानीकर्ता भोलिदेखि नै उत्साहित भएर यो देशमा लगानी गर्छौँ भनेर। आजको अवस्थामा नेपालीलाई त होला नेपाल मात्रै लगानी गर्ने ठाउँ, हामीले वैदेशिक लगानी एफडिआईको पनि कुरा गरेको छ, त्यो पनि ऐन कानुन आउँदैछ। भनेपछि संसारभरि खुल्ला छ उनीहरूको लागि, विदेशीको लागि। नेपालीको लागि त मैले त्यसै लागि भने नेपाल मात्रै हो, नेपालमा विदेशमा लगानी गर्न पाइँदैन, अहिलेसम्म पाएको छैन, पाओस् भन्ने कुरा गरिरहेछौँ। भनेपछि नेपालमै लगानी गर्नेहरूको लागि एउटा लगानी सम्मेलन होस्, बाहिर गर्नेहरूको लागि लगानी सम्मेलन गर्नुभन्दा भन्ने जस्तो हामीलाई लाग्छ। किनभने औद्योगिक व्यवसाय ऐन भोलि आएपछि त्यो ऐन आएको भोलिपल्टैदेखि लगानी बैङ्कमा राखिरहेको पैसा निकालेर उद्योगमा लगानी गरेपछि त फाइदा हुन्छ बा भन्ने भावना आउनुपर्ने हो कि होइन? यो कुरो संसदहरूले, यो कुरो राज्यले सोचिदिनु पर्यो भन्ने लाग्छ। त्यो अहिलेको व्यवसाय ऐनमा, औद्योगिक व्यवसाय ऐनको मस्यौदामा अहिले 90 सालमा हेर्नुहोस्, जुन ऐन आउँदाखेरि औद्योगिक वातावरण यहाँ बढिया थियो, औद्योगिक उत्पादनले जिडिपीमा 14% 15%सम्म योगदान पुऱ्याएको थियो, त्यो घटेर 4-5% किन आयो त?
जस्तो औद्योगिक व्यवसाय ऐनकै मस्यौदा जुन अहिले
त्यो विचार गरेर औद्योगिक व्यवसाय ऐन बन्नु पर्यो। त्यसमा स्पेसिफिक उद्योगको लागि स्पेसिफिक छुट सुविधाहरू दिने, उत्तर र दक्षिणको जुन सामान आउने सामान नेपालमै बनाउन सक्छ भने आउन नदिनको लागि कुनै प्रावधानहरू गर्ने, अहिले भइरहेकै उद्योगहरूले आफ्नो उत्पादन क्षमताहरू बढायो भनेदेखि केही सुविधा छुट दिने भइदियो भने अनि लगानीकर्ता उत्साहित हुन्छ। जम्मै पनि अब हेर्नुहोस्, एउटा सानो जनावरलाई त खानेकुरा देखाएपछि ऊ पछि पछि हिँडेर आउँछ भनेपछि लगानीकर्ताहरू पनि त के छ र, मान्छे हो भनेपछि उसलाई यो लगानी गरेर फाइदा हुन्छ बढी भनेपछि त ऊ फाइदा गर्नलाई आउँछ। तर यहाँ के छ भने सानो सानो लगानीकर्ता, म ठुल्ठुलो त त्यति कुरो धेरै जाँदिनँ, तर मासमा भएको भने सानो सानो लगानीकर्ता उनीहरूको लगानीले ठुलो इम्प्याक्ट पार्छ। भनेपछि इन्डियामा हेर्नुहोस् कस्तो गरे रहेछ भनेदेखि अस्ति हामी गएका थियौँ, त्यहाँ जति पनि सुविधा दिएको छ, एउटा उद्योग लगानी गर्नलाई 1 करोड लाग्छ भने राज्यको तर्फबाट 40-50% सम्म त अनुदान पाइरहेछ। हेर्नुहोस् है, त्यो दिने तरिका छ, त्यस विषयमा हामीले सल्लाह गर्न सकिन्छ कुन कुन क्षेत्र कसरी डेभलप गर्ने। अब यहाँ कृषि उत्पादन हामी गराउन सक्छौँ, आयात भयो उत्पादन भएन भनेको छ। कृषि उत्पादन हाम्रो उत्पादनले राज्यले उत्पादन कृषि गरेर हेरोस्, भारतबाट आएको चिनबाट आएको कृषि उत्पादनसँग हाम्रो उत्पादन लागत महँगो भयो भनेदेखि यहाँकोले कसरी उत्पादन गर्छ त, लगानी गर्छ?
जस्तो बजारकै कुरा अलिकति कृषिकै प्रसङ्गमा मैले अघि नै पनि जोड्न खोजेको थिएँ।
हजुर हजुर,
यसमा हाम्रो कृषिजन्य वस्तुको निर्यात जम्मा 11 अर्ब 43 करोड 53 लाख 52 हजार रुपियाँ रह्यो यो 5 महिनाको अवस्थामा। त्यसै गरी आयात भने 89 अर्ब 40 करोड 96 लाख 57 हजार रुपियाँको आयात भयो।
हेर्नुहोस् यो अब
यसमा यति ठुलो कृषि प्रधान देश भनिएको छ।
यो तथ्याङ्कमा नि, यो तथ्याङ्कमा आयातकोमा पनि तथ्याङ्क, निर्यातको तथ्याङ्क, नेपालको तथ्याङ्कलाई मान्य तरिका आश्वस्त हुने अवस्था छैन जस्तो लाग्छ मलाई। किनभने त्योभन्दा धेरै गुणा यसमा बढिया छ। अब कृषि उत्पादनहरू निर्यात हुँदाखेरि त्यसको राम्रो रेकर्डिङ सही भाउमा ब्याङ्किङ च्यानलबाट पैसा आउने जाने छैन। हेर्नुहोस् है, आयात हुँदाखेरि पनि यथार्थ मूल्याङ्कनमा आयात भइरहेको अवस्था होइन, यो मान्नुपर्छ।
खुला सिमानाका कारण इन्फर्मल ढङ्गले नै धेरै हुन्छन्।
खुल्ला सीमाका अब एक ठाउँबाट पूर्वबाट त्यही सामान आयात भएर पश्चिमबाट गइरहेछ। तपाईँले भन्नुको हिसाबमा यत्रो ठुलो ग्याप किन हुन्छ भन्नुभयो, रेकर्डिङ नभएको कारणले पनि हो। तर मान्छे अब यहाँ 3 करोड जनसङ्ख्या छ, यहाँ तपाईँको तथ्याङ्क र आवश्यकता बारेमा स्टडी हुन नै सकेका छैन। राज्य आफैले भनेको छ 35% राजस्व त घुमिरहेछ भनेर, 35देखि 40% अनिकृत चाहिँ नि हाम्रो अर्थतन्त्र छ भन्ने कुरा त राज्यले देखा। अब यहाँ यति उठ्नुपर्ने छ, यति मात्र उठिरहेछ, यति उठाउनुपर्छ भनेर आकलन गर्नुभन्दा के भन्छ भने कर अधिकृतहरूलाई यति तिमीले उठाउनुपर्छ भने टार्गेट दिन्छ। त्यो टार्गेट पुरा भयो भनेदेखि उनीहरूलाई चाहिँ नि प्रमोसन पाउँछ, त्यसरी टार्गेट दिएको छ। अब अहिले एक्सपोर्ट नहुनुमा तपाईँको या उत्पादन नहुनुमा यहाँ मार्केट छ, मैले तपाईँलाई भने, तर उत्पादन गरेर हाम्रो लागतलाई कम कसरी गर्ने त, उत्पादन कसरी बढाउने त?
जस्तो अर्बौं रुपियाँको यो
उत्पादन बढाउनलाई अब फर्टिलाइजरहरू उताबाट आएको छ, नेपालको माटोमा कुन प्रकारको फर्टिलाइजर चाहिन्छ, चाहिन्छ कि चाहिँदैन? अब किसानले के गरेको छ, तपाईँको बिउ त छरिरहेछ, यो चाहिँ नि मल छरिरहेछ, एनपिके भने मल छरिरहेछ, फर्टिलाइजर आइरहेछ। त्यो मल त माटोमा यति धेरै भइसक्यो कि माटो बिग्रिसक्यो भनेदेखि त त्यो किसानलाई कसले भन्छ त्यो भन्ने मान्छे छैन। रोप्या छ हिजोको दिनमा
हामी कहीँ नार्क त छ नि त्यसैको लागि।
होइन, हिजोको दिनमा बट्टा फल्यो, त्यो बट्टा फल्यो भने उसले नार्कले हेर्ने देशभर हेर्न सक्दैन। उसले चाहिँ तपाईँको फेरि त्यही मल राख्यो, अर्को साल पनि बढ्यो, अर्को सालदेखि घट्यो, ए राख्या हो घटेन बढेन भनेको छ, त्यो पसलमा गयो। तर उत्पादन उसले तपाईँको मल ल्याएर चोरेर ल्याएर लगाउँछ, त्यो भन्सारले दुःख दिन्छ। हेर्नुहोस् अघि त्यहाँ काम गर्नलाई मान्छे छैन, उता गयो बिउ छैन, क्वालिटी बिउ छैन, बिउ भयो भने अनि त्यो लगाइसकेपछि मल छैन, मल छ भने पानी छैन, पानी छैन, पानी व्यवस्था गर्यो भनेदेखि पनि उत्पादन लागत आफ्नो 100 रुपियाँ पर्या हुन्छ, बेचिसकेपछि बाहिरबाट तपाईँको चाइना र चाहिँ इन्डियाबाट त्यो सामान सस्तोमा आइरहेपछि त अर्को सालदेखि उसले खेती नै गर्दैन। यो एकदम ग्रास रुटमा तपाईँको समस्या के हो भन्ने कुरा प्रत्येक फिल्ड वाइज थाहा पाउनु पर्यो राज्यले।
भनेपछि कुन मोडेलबाट गयो भने जस्तो मैले
उत्पादन नहुने होइन। यहाँ तरकारीमा अहिले हेर्नुहोस्, पालुङ तिस्तुङ पालुङमा तरकारी एउटै जिल्ला हो, उहाँहरूले क्लेम गर्नुहुन्छ कि हाम्रो, म 3 नम्बर प्रदेशमा भएकोले तपाईँलाई भन्दैछु, 3 नम्बर प्रदेशको तिस्तुङ पालुङमा त्यहाँ इम्पोर्ट, त्यो जिल्लाको इम्पोर्टभन्दा एक्सपोर्ट बढी छ, त्यहाँ तरकारी खेती छ। अब त्यहाँ तरकारी त्यस्तो खेती छ भने त्यसलाई सहयोग गर्नलाई के गर्नु पर्यो भन्ने कुरा त राज्यबाट हुनु पर्यो नि त, अरू त कसले गर्छ? यो होल सेक्टर, यो तरकारी सेक्टर हो। यहाँ हामीले तरकारी वृद्धि गर्नको लागि हुने अर्ग्यानिक कुराहरूलाई प्रोत्साहन गर्छौँ, त्यसको लागि हामी भन्सार छुट गर्छौँ, त्यसको लागि कर लिँदैनौँ, किनभने त्यसरीमा त्यसमा पनि कर लिनु भनेको त जायज होइन। ठिक तरिकाले राज्यले कर उठाउनु पर्यो। अब अहिले तपाईँको उत्पादनमा अहिले भन्नुहोस् न, यहाँ कुनै पनि आयात प्रतिस्थापन गर्ने उद्योग स्थापना गर्न चाह्यो भनेदेखि केही सुविधा त हुनु पर्यो। कृषिमा एउटा समस्या भयो भने आयात, अब त्यो कृषिलाई तपाईँको प्रोसेसिङ गर्ने उद्योग छ भनेदेखि नेपालमा प्रोसेसिङ गर्ने उद्योग गर ऊ छ भन्छ, तर त्यो प्याकेजिङ गर्ने सामान ल्याउनु पर्यो भने प्लास्टिकै यहाँ बनाउको लिने कि बाहिरबाट ल्याउने कि ल्याउन नदिने कि, 35% भन्सार, अनि त इन्डियाबाट आयो भने भन्सारै लाग्दैन, अनि त्योसँग कम्पिटिसन कसरी हुन्छ? एक एक पैसाको हिसाब नगरिकन उद्योगले कम्पिटिसन गर्न सक्दैन,
भनेपछि यहाँका नीति निर्माताहरूले यहाँको उद्योग फस्टाउनको लागि चाहिने वातावरण र अनुकूल कानुन बनाउन सकेनन्, त्यो ध्यान दिन सकेनन् कि यसमा बाहिर कतैबाट प्रभावित भएको भन्न खोज्नु भएको कि?
बनाउन सकेका छैन। उहाँहरूको सोच के छ होइन, उहाँहरूको सोच के छ होइन, उहाँहरूको सोच के छ भनेदेखि नि यिनीहरूले चोरेर खान्छन्, यो बहुउपयोगी हुन्छ, यो ल्याएर अर्कोलाई बेच्छ, हेर्नुहोस् है, यो अर्कै काम गर्ला, यसले पैसा कमाउला। सारा नेपाली सम्पन्न बन्ने भनेको सारा नेपाली धनी बनाउने हो। कसरी बन्छ त? काम दिनु पर्यो होइन। अब प्रचण्डजीले, अब हाम्रो प्रधानमन्त्रीज्यूले जुन तरिकाले सोचिराख्नु भएको छ नि, त्यो सोचाइलाई इम्प्लिमेन्ट गर्ने भनेको कसले त भन्दाखेरि मन्त्रीहरूले नीति नियम बनाउनु पर्यो, कर्मचारीहरूले त्यसलाई सपोर्ट गर्नु पर्यो। कर्मचारीहरूले उहाँहरूलाई ब्रिफिङै के दिन्छ होला भनेदेखि यिनीहरूले चोरेर खाला। हेर्नुहोस् है, त्यो प्लास्टिकमा अब तपाईँलाई अहिले भनौँ, नेपालमा प्लास्टिक बनाउने बन्द गर्यो, गोल्ड स्टार जुत्ता इन्डियामा एक्सपोर्ट हुन्छ, ज्वलन्त उदाहरण। गोल्ड स्टार प्याकिङ गर्नलाई यहाँ तपाईँको प्लास्टिक उद्योगले ब्याग बनाइरहेको हो। अहिले प्लास्टिक उद्योग आउन बन्द, इम्पोर्ट गर्न बन्द भन्दाखेरि उसले इन्डियाबाट ल्याएर इम्पोर्ट गरेर प्याकिङ गरेर इन्डिया पठाइरहेछ। को नोक्सान भयो त? इन्डियामा तपाईँको 35-40% त्यो ग्रानुलको भन्सार हुँदाखेरि, प्लास्टिकको भन्सार हुँदाखेरि नेपालबाट त्यहाँ एक्सपोर्ट हुन्थ्यो। नेपालमा 10% 15% थियो भन्सार दर। अब अहिले नेपालमा 10% भन्सार छ, त्यहाँ उनीहरूले भन्सारै हटाइदिइसक्यो प्याकिङको लागि। भनेपछि हामी कसरी कम्पिटिसन गर्ने त?
यो यथार्थ कुरो के भइरहेछ कुनै सेक्टरमा? अब गार्मेन्ट हेर्नुहोस्, इन्डिया र बङ्गलादेशको उनीहरू कम्पिटिसन छ। इन्डियामा बनाउने प्रिन्टिङहरू अस्ति हामी सिआइएको प्रोग्राममा गएका थियौँ। इन्डियामा बन्ने जुन पहिलेको टेक्सटाइलको बिजनेस अहिले बङ्गलादेश सिफ्ट भइरहेछ भनिरहेछ। भनेपछि किन त भन्दा उनीहरूको प्रोडक्सन, गभर्मेन्टको पोलिसी राम्रो भयो, उनीहरूको प्रोडक्सन कस्ट कम भयो, संसारमा प्रतिस्पर्धी गरेर सेल्स गर्न सक्यो। हेर्नुहोस् है, अब नेपालमा बन्ने पस्मिना, नेपालबाट एक्सपोर्ट हुने पस्मिना अहिले इन्डियाले बनाइरहेछ, अहिले नेपालबाट एक्सपोर्ट हुने गलैँचा चाइनामा बनिरहेछ। किन त भन्दाखेरि हामी कहाँ इन्सेन्टिभ छैन एक्सपोर्टको लागि।
जस्तो अहिले निर्यातमूलक वस्तुका लागि चाहिँ अनुदान दोब्बर गर्ने भनेर पनि आइरहेछ नि अहिले पछिल्लो समय।
अब तपाईँ भन्नुहोस्, म त होइन, अनुदान दोब्बर तेब्बरको कुरै छैन। 1%को दोब्बर गऱ्यो भने 2% हुन्छ, त्यहाँ इन्डियामा 12% छ। भनेपछि कति दोब्बर गर्ने? दोब्बर भनेर नभन्नुहोस्, कति दिने भन्नुहोस्। इन्डियामा यो म तपाईँलाई भन्नुहोस्, इन्सेन्टिभको सरकारले दिन सक्नु पर्यो भन्ने मन्त्रालयको भनाइ छ। म भन्छु नेपाल सरकारले $1 यदि कसैले आम्दानी गर्यो भनेदेखि, चाहे त्यो पर्यटनबाट गरोस्, चाहे त्यो शिक्षा बाहिरबाट गरोस्, चाहे स्वास्थ्यले गरोस्, $1 आम्दानी गर्यो भने राज्यले कति पाउँछ? 30%, 15% तपाईँको आजकल इन्डियन एभरेज भन्सार लाग्छ, भन्सारबाट आम्दानी हुन्छ। 13% भ्याट आम्दानी हुन्छ, 28-30% आम्दानी हुन्छ, इन्कम ट्याक्स 2-4% आम्दानी हुन्छ। भनेपछि 34-35% त यो आम्दानी हुन्छ। त्यसले इकोनोमीलाई अझ चलायमान बनाउँछ। त्यो 34%को 5% 10% दियो भने त दिएको हुन्छ र के हुन्छ त? 20% त फाइदै हुन्छ। त्यो आधारमा अरू देशले सोच्या हो कि अरू देशले पनि बौला भएर त्यसै दिया त होइन। नदिया भएदेखि यदि अहिले केही गर्नै पर्दैन, नेपाल सरकारको कर्मचारीहरूले बाहिर इन्डिया र चिनमा उद्योग खोल्दाखेरि कृषि उद्योगलाई कस्तो सुविधा दिएछ, उसलाई कस्तो सुविधा दिएछ, आयात प्रतिस्थापन गर्ने उद्योगलाई, अरू म्यानुफ्याक्चरिङलाई कस्तो सुविधा दिएछ हेर्नुहोस् न। आजकल सबै खुल्ला छ।
फार्मिङहरूका लागि
अहिले इन्डियामा के छ तपाईँलाई अहिले भनौँ, 25% राज्यले गर्ने खरिदको 25% साना मझौला उद्योगबाट अनिवार्य रूपमा किन्नुपर्ने व्यवस्था गरेको छ। अनिवार्य रूपमा त्यो कुरा कसरी किन्ने, त्यहाँ जस्तो होइन यो गोलमोल गरेर कर्मचारी तन्त्र। तपाईँको एउटा म तपाईँलाई भन्छु, यहाँ सुन्नु, अहिले म भन्छु, उनीहरूको एउटा प्लेटफर्म बनाइदिएको छ जिम भन्ने, तपाईँको गभर्मेन्ट ई मार्केटिङ।
जस्तो यहाँ पनि छ नि, जस्तो सार्वजनिक,
त्यसमा तपाईँको जसले जे सामान जतिमा किनेको छ जम्मै सबैले देख्ने गरेर राखिदिनुपर्छ, कोसँग किने हो, कतिमा किने हो, कति किने हो, र त्यसको भुक्तानी कहिले गरे हो, त्यसको भुक्तानी आएन भनेदेखि सामानहरूले त्योभन्दा सस्तोमा दिन्छु भन्यो भने जम्मै कुरा ट्रान्सपेरेन्सी छ। यहाँ पनि गरेर हेर्नुहोस् न, होइन कम्पिटिसन
जस्तो यहाँ पनि त सार्वजनिक कार्यालयहरूमा, सार्वजनिक क्षेत्रमा यहाँको आन्तरिक उत्पादन, घरेलु उत्पादनहरू, आन्तरिक उत्पादन 15% सम्म महँगो भए पनि गर्ने भन्ने थियो नि
त्यो इम्प्लिमेन्ट भएको छैन, त्यो इम्प्लिमेन्ट भएको छैन। त्यो खालि कानुन बने होइन, त्यो निर्देशक बनायो हो।
निर्देशिका।
निर्देशक बनाएपछि उनीहरूलाई त्यो बाध्यात्मक व्यवस्था होइन। उनीहरूले किन भोलि अख्तियारले समात्यो भने तपाईँले जिम्मेवारी लिने हो भनेपछि को जिम्मेवारी? अहिले अख्तियारको रस देखाएर अहिले सार्वजनिक खरिद ऐन बनाएको छ, सार्वजनिक ऐन पनि तपाईँ कन्ट्रोल गर्ने नै सोचमा बनाएको छ। भनेपछि नेपाली उत्पादन नेपाली बजारको लागि दिनको लागि र नेपाली उत्पादन कम्पिटिटिभ गर्नको लागि पोलिसीहरू आउनु पर्यो। नेपालमा उत्पादन हुन्छ भने एन्टी डम्पिङ एक्ट आउनु पर्यो। हामीले भनिरहेको आज होइन, दशौँ वर्षदेखि भनिरहेको हो। है, औद्योगिक व्यवसाय ऐनमा स्पष्ट रूपमा यो उद्योगलाई हामीले त अहिले भनेका छौँ, हाम्रो 3 नम्बर प्रदेशको साधारण सभाले एउटा प्रस्ताव पेश गरेको थियो, औद्योगिक वर्ष, यो औद्योगिक दशक सरकारले घोषणा गरोस्। 10 वर्षमा उद्योग कसैले राख्छ भनेदेखि हामी ल इन्कम ट्याक्स छुट गरिदिउँला देशभरमा राख भनिदियोस् न, ल उद्योग आउँदैन, आउँछ, किन आउँदैन? तपाईँको अहिलेको आयात पनि घट्छ, निर्यात पनि बढ्छ। अब 10 वर्षसम्म तिमीहरूलाई र मेटेरियल आयात गर्दा भन्सार बढी तिर्ने, अनि तपाईँको तयारी आउँदाखेरि भन्सार कम तिर्नुपर्ने भएपछि कसले बनाउँछ यहाँ? कोही लाटो त होइन ल तिमीहरू हो।
त्यही भएर उद्योगको ठाउँमा व्यापार फस्टायो।
यो त स्वाभाविक कुरो हो भनेको। यसलाई पनि हामीले किन बुझाउनुपर्छ? न त गरेर कर्मचारीहरूलाई जम्मैले बुझाएको छ, सरकारले बुझाएको छ, कर्मचारीले बुझाएको छ। तर त्यो गरेन भनेदेखि त अब उहाँहरूको पनि निजी केही स्वार्थ होला कि, अरू त के शङ्का गर्ने होइन, अरू त छैन। व्यवसायीहरू काम गरेर खाने हामीहरूलाई काम गर्ने वातावरण बनिदिनु पर्यो। अब हामीले राजनीतिक स्थायित्व भयो भनिरहेछौँ। राजनीतिक स्थायित्व भएपछि अब के त उहाँहरूले यो त्यो परिवर्तन के को लागि ल्याएको त भन्दाखेरि मलाई लाग्छ नेताहरू प्रष्ट छन्, उहाँहरूले आर्थिक कुराहरू चलायमान हुनुपर्छ भनिराख्नु भएको छ। तर कसरी त भन्दाखेरि उहाँहरूले पनि फलोअप गर्नुपर्ने त कर्मचारीहरूबाटै कुरा सुन्नु पर्यो। अब कर्मचारीहरूले तपाईँले यो भन्सार घटाएपछि, कर घटाएपछि अनि भोलि खर्च गर्नलाई पैसा भएन हामी जिम्मेवारी छैन है भनेर मन्त्रीलाई भनिदिने हो कि, अनि मन्त्री डरायो, रिस्क लिन सकेन।
भनेपछि राजनीतिक नेतृत्वको इच्छा शक्ति हुँदाहुँदै पनि कर्मचारी प्रशासनले केही सपोर्ट गरेन, अहिले लगभग त्यस्तो देखियो।
अब त्यस्तै ठान्नुपर्छ जस्तो लाग्छ। अरू त कसलाई दोष दिने? नेताहरूले यत्रो सेक्रिफाइस गरेर यत्रो परिवर्तन गरेका छ, जेल मेल खाएर मर्नु मार्नु गरेर आएको मान्छेहरूलाई तिमीले गरेन भन्न त मिल्दैन, तिमीले यस्तो गलत गर्यो त भन्न त कसरी सोच्न सकिन्छ होइन? उहाँहरूले पनि गरेको भए त राम्रो भएन होइन? अब अरू भने त तपाईँको उहाँहरू र कर्मचारीहरू मिलेर ल काम गरेर खानेहरूलाई कुनै प्रकारको समस्या हुँदैन भनिदियो भनेदेखि त चिनमा, इन्डियामा, भारतमा यस्तो विकास भइरहेछ भनेपछि त्यो विकास भयो भने त सारा नेपालीलाई नै राम्रो हुने हो। अब अहिले हेर्नुहोस्, उद्योगको वातावरणको लागि धेरै काम गर्नुपर्ने होइन, नीतिगत रूपमा राज्यले जुन हिजो बनेको नीतिहरूलाई फलोअप गरिदिनु पर्यो। अहिले बाहिरबाट आएर यहाँ औषधि गरेर जान्छन् र यहाँ पैसा दिन्छन्। मैले एउटा भने बाहिर तपाईँको अहिले शिक्षा क्षेत्रमा ठिक छ, राज्यले सोचेको छ क्वालिटी हुनु पर्यो। नेपालमा डाक्टर पढेर तपाईँको संसारभरि काम गरिरहेछ। क्युबा देश कस्तो छ भने क्युबामा उहाँहरूले गर्वका साथ 1,84,000 डाक्टर बनाएको छ संसारभरिको देशको, र क्युबामा पढेको मान्छेहरू संसारभरमा रोगीको सेवा गर्न सक्छ भनेर उहाँहरूले उदाहरण दिएको छ। नेपालले किन सक्दैन? नेपाल सानो देश हो, हाम्रो पर्यटन पछिको सर्भिस सेक्टर हाम्रो कम्पिटेटिभनेस एज भएको सेक्टर हो है। त्यो प्रतिस्पर्धी क्षमता किन छ त भन्दा आज अमेरिकामा या विदेशीमा हामीले यो डाक्टर पढ्नु पर्यो भनेदेखि तपाईँको $5 लाख लाग्छ, नेपालमा $50,000 $60,000 पढाउँछ भने त्यो जतिको प्रतिस्पर्धी क्षमता हाम्रो अरू कुन क्षेत्र हुन्छ? पर्यटन भन्नुहोस्, अनि तपाईँको वन भयो। यहाँ अब हेर्नुहोस्, क्याबिनेट मिटिङ बसेर 150 जना पढाएर आएको 100 जना मात्र पढाउन पाउँछ भनिदियो भनेदेखि यहाँ लगानी कसरी गर्न सक्छ? भोलि तपाईँको उद्योगमा अलिकति काम गर्यो भने अहिले मदिरा उद्योग चलाएको छ, लाइसेन्स दिएको छ, मदिरा उद्योग बेच्न पाइँदैन बिहानदेखि बेलुकासम्म भनिदिएको छ। यस्तो नियमले कसरी भोलि के हुन्छ भन्ने कुरा त आकलनै गर्न नसक्ने छ। निराएर भोलि बिउजाएपछि के हुन्छ भन्ने कुरा स्पष्ट नभइकन लगानीकर्ताले आफ्नो यो ल्याप्चे राखेर घर जम्मै बन्दकी राखेर लगानी गर्नुपर्ने भनेपछि कसरी गर्न सक्छ? यो जरुरी प्रब्लम छ।
त्यसैमा अर्को एउटा यो नीतिगत कुरामा नै छौँ हामी अलि बढी केन्द्रित।
हजुर
यसमा अहिले बोनस ऐन ल्याउने तयारी छ सरकारको, जुन विधेयकमा आएको छ अहिले 2030लाई संशोधन गरेर।
हजुर हजुर। अनि त्यही त बोनस, अब बोनस एनको हेर्नुहोस् न, बोनस एन त अहिले जरुरी नै छैन। अहिले 28% 31% जुन सामाजिक सेवाको लागि निजी क्षेत्रले पैसा दिइसकेको छ, अहिले फेरि बोनस एनको कुरा भइरहेछ। मलाई लाग्छ कतिको सरकारले निजी क्षेत्र मैत्री चाहिँ नि वातावरण बनाउने भनिरहेछ, तर कुरा चाहिँ भइरहेछ
यसले बिथोल्छ के? यसमा अहिले जुन संशोधन गर्ने भनेर विधेयक ल्याउने तयारी भइरहेको छ, यसले बिथोल्छ चाहिँ के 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 अप्ठ्यारो पार्छ अहिलेको नयाँ प्रावधान आयो भने?
त्यही त होइन। यसले तपाईँको अहिले हेर्नुहोस्, यो सुरक्षा जुन राष्ट्र यो के भन्छ सामाजिक सुरक्षा ऐनले पनि तपाईँको अहिले पाइरहेको साना रोज साना मजदुरहरूलाई पनि गाह्रै पारेको छ, साना उद्योगीहरूलाई पनि गाह्रै पारेको छ, ठुला ठुलाहरूलाई भन्दा यो अहिले भोग्नु परेको समस्या।
सामाजिक सुरक्षा ऐन लागू गर्यो,
र यो बोनस ऐनले पनि, बोनस ऐनले साना सानालाई होइन, यसले ठुला ठुलालाई इफेक्ट पार्छ। जसको सानो सानो आम्दानी छ त्यो त त्यति इफेक्ट पर्दैन, तर ठुल्ठुला कर्पोरेट हाउसलाई यसले इफेक्ट पार्छ। अब यो जुन अस्तिको सामाजिक सेवा जुन सामाजिक सुरक्षा कोषले सानो सानोलाई इफेक्ट पारे हो, इफेक्ट पर्छ हेर्नुहोस् है।
सुरक्षा
अब त्यस्तो प्रावधानहरू आयो भनेदेखि नि उहाँहरूले हामीसँग सल्लाह गरेर, निजी क्षेत्रसँग सल्लाह गरेर आउनु होइन, हेर्दा त राम्रै छ, हेर्दा होइन सुरक्षा त्यस्तो छ।
जस्तो सामाजिक सुरक्षा त राम्रै विषय थियो नि, काम गर्नेहरूको लागि पनि त सुरक्षाको कुरा हुन्थ्यो।
हेर्नुहोस् है, अहिले त्यसलाई अब समय कतिको छ तपाईँको, अहिले 8,500 रुपियाँ चाहिँ नि मिनिमम तलब दिने हो। मिनिमम तलब दिँदाखेरि तपाईँको उसको 31% पैसा तपाईँको उसको राज्य कोषमा जाने हो, 2400 रुपियाँ। एकजना 12-13 हजार रुपियाँ कमाउने मान्छेहरूको 2400 रुपियाँ सरकारको कोषभित्र गए जाँदाखेरि उसले कति पैसा पाउने भयो त भन्दाखेरि उसलाई आज 14-15 हजार भएर पुगेको छैन, उसलाई त आज पैसाको जरुरी छ। अब उसले त्यसबाट 1400 रुपियाँ दिएपछि सानो उद्योगलाई के भयो भने उसलाई खान त पाउनु पर्यो, बस्न त पाउनु पर्यो भने उसको अहिले 18,000 गरिदिनु पर्यो, अनि मात्र उसले 15,000 पाउने भयो। भनेपछि 18,000 दिएपछि उसले उद्योग चलाउन नसक्ने भयो। हेर्नुहोस्, उसको लागि डबल पैसा भयो, एउटा त्यहाँ तिर्ने, त्यो त उद्योगमै प्रेसर त उद्योगमै हो।
अघि हामीले छलफल गऱ्यौँ, जस्तो अरू इन्सेन्टिभ दिएर अरू सेवा सुविधा अरू सहुलियतहरू दियो भनेदेखि त त्यति पुर्याउनलाई पनि समस्या हुन्न थियो होला नि उद्योगको हकमा।
भनेपछि उद्योगलाई त अहिले इन्सेन्टिभहरू त दाँत फुकाले जस्तै गरेर एउटा एउटा गरेर फुकालिसकेका छ।
औद्योगिक व्यवसाय ऐन 2049ले जति सुविधाहरू परिकल्पना गरेका थियो, त्यसको आधारमा जति उद्योगहरू आएको थियो, त्यति बेला हेर्नु 7% 7 वर्षसम्म इन्कम ट्याक्स छुट थियो, त्यसको फल हो यो आएको। तर अहिले त त्यो जम्मै हटायो। अब हामी आशावादी के छौँ भने यदि यो सरकार राजनीतिक स्थिरता भइसकेको छ, अब औद्योगिकरण गर्नुपर्छ भन्यो भने स्पष्ट रूपमा आगामी 10 वर्षको लागि औद्योगिक हामीले वर्ष जुन औद्योगिक दशक भनेका छौँ, औद्योगिक दशकमा 10 वर्षसम्म उद्योग जसले राख्छ उसलाई 10 वर्षलाई इन्कम ट्याक्स छुट दिन्छौँ, उसलाई यो यो सुविधा दिन्छौँ, उसलाई चाहिँ नि यो के भन्छ उत्पादन गरेको आधारमा यो जग्गादेखि लिएर पुँजी ब्याजको पैसादेखि लिएर यसो गर्छौँ भन्ने एउटा स्पष्ट भोलिको कुनै पनि सरकार आए पनि चेन्ज गर्न नसक्ने गरेर सुविधा दिने आकलन गर्यो। ठिक छ, 10 वर्षपछि नदिनु होला, तर यति वर्षलाई यो पाउँछ भन्ने कुरा क्लियर कट गरिदियो भने औद्योगिक वातावरण आउनमा चाहिँ नि कसैले रोक्न सक्दैन नेपालमा। अब नेपालमा म तपाईँलाई भनौँ, नेपालमा हेर्नुहोस् साधन भनेको जङ्गल हो। 40% 30% जङ्गलबाट 45% भयो। नेपालमा भनेको ढुङ्गा हो, हेर्नुहोस् है, नेपालमा भएको प्राकृतिक स्रोत, त्यो प्राकृतिक स्रोतलाई नै चाहिँ नि उ गरेर युज गरेर हामी सक्षम बन्ने हो, समृद्धि बन्ने हो। भनेपछि ढुङ्गा फालिरहेछ, ठाउँ ठाउँमा छ, कहाँ कति लिने मात्रै समस्या हो। अहिले दोहन गर्यो दोहन गर्यो भन्यो, त्यति रुखहरू बढ्या छ, त्यो रुखले नेपालको इकोनोमी, नेपाली जनताको धनी हुनलाई केही पनि सहयोग गरेका छैन, कुहिएर बसेको छ। यी प्रकारको अब वन सम्बन्धी उद्योग वनभन्दा 2 किलोमिटर टाढा राख्नुपर्छ भन्ने सोचमा बनाउँछ भने कहाँ हुन्छ?
र हामी अब अलिकति टुङ्ग्याउनेमा पनि जाउँ। जस्तो नीतिगत स्पष्टता भयो भने निजी क्षेत्र अब शङ्का गरेर बसिरहनु त पर्दैन नि,
हजुर, ल हजुर, होइन, नीतिगत स्पष्टताको लागि हामीले पनि लबी गरिरहेछौँ। अहिले हाम्रो इलाममा औद्योगिक मेल ऊ भइरहेछ, स्थानीय तहमा आउनु भनेको अहिले स्थानीय तह 3 तहको सरकार सबैले एउटै फोकस गरेर देश विकासमा फोकस गरोस् भन्ने चाहना हो। त्यसलाई जम्मैले एउटै सोच गरेर अहिले कर हामी दिँदैनौँ, अहिले कर हामी भोलि बन्यो भने लिन्छौँ भनेर सबैले सोचिदियो भनेदेखि तपाईँको एउटै फोकसमा काम गर्यो भनेदेखि मलाई लाग्छ विकास हुनलाई धेरै टाइम लाग्दैन। नेपाल जस्तो सानो देश, तर देशको लागि सोचेर चाहिँ नि जम्मैले काम गर्ने अवस्था वातावरण बनाइदिनु पर्यो।
कम्तीमा देशको लागि सोचेर काम गर्नु पर्यो। हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस् हस्, thanks, तपाईँले बोलाउनु भयो त्यसको लागि धन्यवाद।
र दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश नम्बर 3 का अध्यक्ष दिनेश श्रेष्ठ। अर्थ संवादको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।